त्यो इन्सपेक्टरको त्यो परिचय कार्यक्रम छ आज।
नमस्कार, मेरो नाम राधेप्रसाद तिमसिना। म बनिगामा दुध उत्पादक सहकारी संस्थाद्वारा सञ्चालित एनएलएसआइपीसँग साझेदारीमा गरिएको कार्यक्रम दुधको विविधीकरण तथा बजारीकरणको उपसमितिको सदस्य हुँ र म यस बनिगामा दुध उत्पादक सहकारी संस्थाको सञ्चालक समिति सदस्य र शिक्षा समितिको संयोजक पनि रहेको। र हाम्रो देशमा दुधमा आत्मनिर्भर हुने भन्ने विषयलाई लिएर नेपाल सरकारले धेरै कुराहरू ल्याएको छ, धेरै प्रोजेक्टहरू ल्याएको छ र धेरै अनुदानका कार्यक्रमहरू पनि आएका छन्, जसले चाहिँ सिधा किसानसँग चाहिँ प्रत्यक्ष राहत पुगोस्, किसानलाई राहत पुगोस् भन्ने हेतुले चाहिँ यो कार्यक्रमहरू ल्याएको हो। र यसै सन्दर्भमा लिएर बजारमा दुधको मात्रा बढोस्, दुधको उत्पादन लागत घटोस्, दुधको उत्पादन बढोस् भन्ने हेतुले चाहिँ र दुधको बजारीकरण होस् भन्ने हेतुले हाम्रो एनएलएसआइपी भन्ने एउटा प्रोजेक्ट छ विराटनगरमा प्रदेश नम्बर 1 मा। सो प्रोजेक्ट र हाम्रो यस बनिगामा दुध उत्पादक सहकारी संस्थाको संयुक्त साझेदारीमा जम्मा 2 करोड रुपियाँको 1 करोड रुपियाँ एनएलएसआइपीले दिने र 1 करोड रुपियाँ हाम्रो बनिगामा दुध उत्पादक सहकारी संस्थाले ब्याङ्कसँग 60 लाख र आफूले नगद 40 लाख रुपियाँ निकालेर जम्मा 1 करोड रुपियाँ निकालेर जम्मा 2 करोडको हाम्रो यो कार्यक्रम रहेको छ। र यो कार्यक्रमबाट हाम्रा शेयर सदस्यहरू 207 जना शेयर सदस्य छन्। 207 जना शेयर सदस्यहरूलाई प्रत्यक्ष फाइदा पुग्नेछ भन्ने कुरो म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र साथै यसबाट के हुन्छ भन्नेदेखि यस प्लान्टबाट यो दुधको विविधीकरण गर्ने हाम्रो एउटा प्लान्ट बन्छ, कारखाना बन्छ। सो कारखानामाबाट चाहिँ हाम्रो दुधबाट उत्पादित दही, मोही, घिउ, पनिर, खुवा इत्यादि वस्तुहरू उत्पादन हुन्छन् र सो दुधबाट उत्पादन भएका वस्तुहरू चाहिँ हाम्रो यस विराट चोकदेखि लिएर इटरीदेखि लिएर तपाईँको यहाँबाट 20 किलोमिटर टाढा रहेको विराटनगरसम्म, घिनाघाटसम्म, विराटनगरसम्म ती वस्तुहरू चाहिँ खपत हुने हामीहरूले यहाँबाट यहाँको लोकेसन देखेका छौँ। र सो वस्तुहरू यहाँबाट खपत भएपछि हाम्रो बनिगाउँ दुध उत्पादक सहकारी संस्थालाई पनि प्रत्यक्ष फाइदा पुग्छ, यसबाट प्रत्यक्ष हाम्रा शेयर सदस्यहरूलाई फाइदा पुग्छ भन्ने हामीले सोचेका छौँ। र यस दुध उत्पादन सहकारी संस्थाले गरेका विभिन्न क्रियाकलापहरूलाई पनि हामीले मध्यनजर गर्दै आज अहिलेको यो प्रथम प्रदेश सरकारबाट हामीलाई आएको प्रथम यो ठुलो अनुदानको कार्यक्रम हो र यसलाई हामी अवश्य पनि सफल पार्छौँ भन्ने कुरो हामीहरूलाई लागेको छ। अहिले हाम्रो 1600-1700 लिटर दुध उत्पादन गरेका छौँ हामीहरूले, हाम्रो बनिगाउँ संस्थाले विभिन्न कलेक्सन सेन्टरहरू मार्फत सहित। सो दुधलाई चाहिँ हामीले अहिले लोकल बिक्री र विराटनगर बिक्री, तरहरा बिक्रीमा गरेका छौँ हामीहरूले। सो बिक्रीबाट हामीहरूलाई केही रकम मात्रै हामीहरूलाई बचत बचेको छ, साह्रै नाफा भएको छैन। तर दुधको विविधीकरण र बजारीकरण हामीहरूले गऱ्यौँ भनेदेखि हामीहरूलाई प्रति लिटर 8-10 रुपियाँ चाहिँ हामीहरूलाई बच्छ भन्ने हामीहरूले सोचेका छौँ र 5000 लिटर दुध पुर्याउने उद्देश्य राखेका छौँ। 5 वर्षभित्रमा 5000 लिटर दुध हामीहरूले उत्पादन गर्न सक्छौँ भन्ने राखेका छौँ। र यसबाट चाहिँ यिनै कार्यक्रमहरू मार्फतबाट हामीहरूले दुधको उत्पादन पनि बढाउने र उत्पादन लागत पनि घटाउने र विभिन्न घाँसमा आधारित कार्यक्रमहरू गर्ने विभिन्न कार्यक्रमहरू हामीहरूले राखेका छौँ। सो कार्यक्रमहरू मार्फतबाट किसानहरूलाई पनि राहत पुर्याउने कार्यक्रम रहेको छ।
नखोल्दा पनि हुन्छ भाइ, हैन?
हुन्छ
तपाईँ यो मिल्किङ पाउडर त्यो गर्मीले गर्दा यस्तो गरेको क्या है, झन् बाटो भयो भने फोटोमा आएन होइन। त्यसपछि उसमा आउनुपर्छ, त्यसपछि यसरी उतै जानुपर्छ।
म दर्ता त उहिले गरेको, रिनु गयो अस्ति, हिजो भर्खर रिनु गरेर ल्याएको।
यो गर्दा मात्रै हो न। नाम चाहिँ विकेन्द्र राज खड्का।
ल
यो गाई पालन चाहिँ बुद्ध कृषि फर्म सुरु भएको चाहिँ लगभग तपाईँको 4 वर्ष भयो। यहाँभन्दा अगाडि चाहिँ हामीले अब त्यही एक दुईवटा गाई पाल्ने सामान्य, त्यसमा चाहिँ अब यसो आफूले दुहुने ओर्ने अब सामान्य खाने, अब सहकारी पनि खासै थिएन त्यतिखेर। अब अहिले चाहिँ तपाईँको बनीगाउँ दुध सहकारी संस्था चाहिँ हाम्रै गाउँको सेरोफेरोमा भएकोले गर्दा यहाँ का गाउँ बासिन्दा जस्तो ग्रामथानका हरैचा, तपाईँको बेलबारी लगायत यो दुई तिनवटा गाविसका मान्छेहरूलाई चाहिँ यो बनीगाउँ सहकारीले दुध व्यवसाय गर्नलाई र आफ्नो जीविकोपार्जन गर्नको लागि धेरै सहयोग गरेको छ। र अहिले हामीसँग भएका गाई चाहिँ तपाईँको 5वटा छन्। त्यसमा चाहिँ दुध दिँदै गरेका 3टा, एउटा चाहिँ ब्याउने छन्। दैनिक तपाईँको 10 देखि 15 लिटरको हाराहारीमा छ अहिले। यसमा चाहिँ अहिले हाम्रो यहाँ ग्रामथान गाउँपालिकामा चाहिँ बनीगाउँ दुध सहकारी संस्था खुलेदेखि हामीलाई बाहिरको लागि समस्या भएको छैन। दुध त्यहीँ लगेर हामी दिन सक्छौँ र दुधको उचित मूल्य पाइरहेछौँ, त्यसको लागि सहज भएको छ।
4 लिटर। हिजो खोल भएन नि त। ल
ओ अस्तिको दबाई फिर्ता गयो उहाँ।
फिर्ता गयो उहीँ, म त लिने मान्छे कोही आएनन्, अनि मैले उहीँ दिएँ फिर्ता के
यो ग्यास चाहिँ के कारण के लानुभयो यो ग्यास?
यो ग्यास चाहिँ ल्याउनको लागि भरेर।
ए उता भरेर।